Guys, welcome back to channel. It's me Makalu Flow once more. अनि हाम्रो भेट नभएको धेरै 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 भयो, धेरै लामो भयो। अनि फाइनली आजबाट चाहिँ समय मिल्यो त भन्नु मिल्दैन, आज अलिकति समय मिलेको थियो। अनि मैले चाहिँ के डिसाइड गरेँ भने अहिले म जहाँ छु, अहिले म इटहरीको तरहरा भन्ने ठाउँमा छु। अनि तरहराभित्र पनि यति धेरै घुम्ने ठाउँहरू छ, सो त्यसैलाई एक्सप्लोर गर्छु। उसै पनि हाम्रो मकालु फ्लो क्रिएसन च्यानल खोल्नुको रिजन पनि एउटा एक्सप्लोर गर्छु भन्ने कुराले नै हो। अनि त्यो हुँदाखेरि चाहिँ what I am decided भन्ने कुरा चाहिँ अब चाहिँ मेरो समय मिलेअनुसार चाहिँ यो तरहरा वरिपरि जति पनि घुम्ने ठाउँहरू छन् म तपाईँहरूलाई देखाउने छु। राइट now म चाहिँ अहिले तरहराको रासोताल भन्ने ठाउँमा छु। अनि यसलाई चाहिँ प्राय 64 पनि भन्छ। अनि यहाँ चाहिँ स्पेसली पिकनिक मनाउनका लागि धेरैजना आउनुभएको रहेछ। खास चाहिँ यो अलिकति लेक साइड टाइपको छ, पोखरा त छैन पूर्वमा, तर तपाईँलाई त्यो खालको भाइब मिल्न सक्छ। तपाईँले यहाँ बसेर बोट पनि गर्न सक्नुहुन्छ। अनि त्यही एकजना बराबर 50 रुपियाँ होला सायद पर पर्सन बोटको, काठको बोट हो। तपाईँ आफूले पनि प्याडल गर्न चाहनुहुन्छ भने, त्यसलाई के भन्छ, यसो चलाउन चाहनुहुन्छ भने तपाईँ आफूले पनि पाउनुहुन्छ, नभए होइन भन्नुहुन्छ भने उहाँहरू पनि हुनुहुन्छ। सो एक त्यो छ रमाइलो यहाँको। अनि यहाँ जताततै टिकटकै टिकटक छ है आज बनाउने, किन भन्दाखेरि यो पिकनिकको माहौल अहिले के हो, कार्तिक मङ्सिर सकियो, पुस महिना अलिक जाडो महिनामा सबैजना आउनुभएको छ। अनि यो ठाउँको नाम चाहिँ त्यही हो, रासोताल हो। तपाईँहरूलाई चाहिँ यो ठाउँमा आएपछि चाहिँ के खाने, कहाँ खाने, अलिकति हुन्छ नि खानेकुराहरू कहाँबाट ल्याउने, घरैबाट बोकेर लानुपर्छ कि भन्ने सोच्नुहुन्छ भने त्यो सोच्नु पर्दैन। किन भन्दाखेरि यहाँ वरिपरि यस्तो यो खाजा घरहरू जस्तो बनाउनु भएको छ। अनि तपाईँ ड्रिङ्क्सहरूदेखि लिएर हुक्कादेखि लिएर एभ्रिथिङ अभाइलेबल छ। अनि मासु पोलेर खान चाहनुहुन्छ भने तपाईँहरूले मासु कोइला नल्याएर कोइला यहीँ मागेर अनि त्यो मासु पोल्ने स्ट्यान्ड पनि यहीँ उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ।
सो सजिलो हुन्छ क्या त्यसो हुँदाखेरि। अनि तपाईँहरू मासु मात्रै मेरिनेट गरेर ल्याउनुहोस् अनि आफैले पोलेर खान चाहनुहुन्छ भने पनि that's great. अनि त्यही हो, अहिले छेउमा छु, बोट चलाउने छेउमा, बोट चलाए चलाइ छ, बोट चढिदिउँ भनेको चढिला जस्तो छैन। अब त्यही हो, एउटा बियर खाने अनि फर्किने जस्तो होला जस्तो छ। साथीहरू, यहाँको रमाइलो पार्ट भनेको चाहिँ लेक साइड जस्तै क्या, पोखरीको छेउमा बसेर खाने इच्छा हुन्छ नि कतिको, केटाहरूको म्याक्सिमम् बिबिक्यू गरेर यसरी बियर खाँदै, त्यो झन् यहाँ चाहिँ यस्तो बबाल छ। अनि बोट you can C मेरो पछाडि, म अगाडि होइन। यहाँको रमाइलो खास चाहिँ यही लाग्छ मलाई चाहिँ। सो म आइरहेको हुन्छु युजली यहाँ। साथीहरू, खास यो ठाउँ चाहिँ जङ्गलको बिचमा छ अनि ठुलो पोखरी छ। त्यो हुँदाखेरि यहाँको मेन एट्र्याक्सन भनेको नै पोखरी हो। अनि राति पनि यहाँ बत्ती वरिपरि राखिदिएको छ, राति पनि सबै बत्ती बल्दाखेरि अर्कै अझै बवाल देखिन्छ क्या यो चाहिँ। अनि यहाँ अलिकति मलाई फेरि चित्तै नबुझ्ने कुरा चाहिँ यो पोखरीमा पनि यहाँ छेउछेउमा अब हिँड्न मिल्छ, रेलिङ वरिपरि हिँड्न मिल्छ। मान्छेहरूले फोहोर गरेर यो जताततै यो पोखरी वरिपरि यो बोतलको चाउचाउको यो खाएको प्लेटहरू फालेको देख्दाखेरि चाहिँ अलिकति फेरि मलाई होइन, तपाईँहरूलाई थाहै छ, मलाई चित्त बुझ्दैन। त्यो नगरिदिनु होला तपाईँहरू आउनु, जसले यो भिडियो हेर्नुभयो, ठाउँ बब्बाल छ, अलिकति भित्र छ इटहरीभन्दा, र पनि आएपछि रमाइलो छ, तर यसरी फोहोर चाहिँ नगरिदिनु होला। हामी यहाँ बसेको लगभग 3 to 4 our भइसक्यो। नर्मली हामी आउँदाखेरि 3 देखि 4 घन्टा त बसि नै रहेको हुन्छ। अनि त्यही हो, बियर सियर खाइयो, ठाउँको मजा लियो। यहाँ आएपछि यहाँको भाइब्स नै त्यही छ। वरिपरि बत्ती बलिरहेछ। अब हामी जानुपर्ने हुन्छ। Thanks for watching. यो ठाउँको नाम चाहिँ रासताल हो। इटहरी एकदम नजिक छ। सो तपाईँहरू पनि चिल आउट गर्न चाहनुहुन्छ भने तरहरा आउनुहोस्, रासताल आउनुहोस्। तरहरा चोकमा आएर कुनै टेम्पो सफारीलाई सोध्नुभयो भने पनि उहाँहरूले भनिदिन्छ। तपाईँहरू नर्मल्ली तिरेर पनि आउन सक्नुहुन्छ। आफ्नै गाडी भयो भने बेस्ट, लेट नाइटसम्म बस्नु पाउनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ लगभग लगभग 10 देखि 11 बजीसम्म बस्दाखेरि पनि समस्या पर्दैन। त्यही हो। Thanks for watching. Makal flow creation हेर्दै गर्नुहोला।